धन्यवाद अरू मित्र। यस गौतम बुद्धको प्रतिमा हस्तान्तरण कार्यक्रमका सभापतिज्यू, आजका प्रमुख अतिथि पूर्व सूचना तथा सञ्चार मन्त्री शङ्कर पोखरेलज्यू, त्यस्तै यो मूर्ति उपलब्ध गराउनेमा अद्वितीय भूमिका, ऐतिहासिक भूमिका पुरा गर्नुहुने सुजिता शाक्यज्यू, त्यस्तै उपस्थित यहाँ सम्पूर्ण मेरा आदरणीय साथीभाइहरू, मित्रहरू, वृद्ध वृद्धाहरू सबैलाई मेरो अभिनन्दन र सबैलाई स्वागत छ। मलाई आज साह्रै खुसीको अनुभव भइरहेको छ। खुसी यसमानेमा छ कि अगाडि स्वागत मन्तव्यमा पनि हाम्रा अध्यक्षज्यूले भनिसक्नु भएको छ। म त्यसलाई नदोहोऱ्याइकन के भन्न चाहन्छु भने, कुरा नगरिदिनु भए अति राम्रो होला। यो संसारलाई हामीले अत्यन्त रमणीय रूपमा देख्छौँ। अहिले बिहान सूर्योदय हुने बेलामा तपाईँहरूले आँखा लगाउनु भयो होला, यो संसार कति झलमल्ल उज्यालो, रातो पहेँलो अनेक विविध रङले भरिएको यो संसार, हिमाल आदि कति सुन्दरताले भरिएको छ यो संसार। त्यस्तै गरिकन खेतमा लहलहाएका बालीहरू, यो संसार कति सुन्दर देखिएको छ। आजभोलिको पहेँलपुरे यो तोरीको जुन पहेँलपुरे चाहिँ दृश्य छ, त्यसले हामीलाई कति सौन्दर्य थपेको छ। त मैले भन्न खोजेको कुरा के भने प्रकृति हाम्रो लागि अत्यन्तै ठुलो वरदान छ। प्रकृतिबाट हामीले धेरै हासिल गरेका छौँ। यो रमणीय सुन्दर प्रकृतिलाई राम्रो बनाउने काम अरू प्राणीहरूले सक्दैन, अरू प्राणीबाट हुन सक्दैन। यसलाई अझ सुन्दर बनाउने काम मानव जातिबाट मात्रै हुन्छ, मान्छेबाट मात्रै हुन्छ। अरूले प्रयास गर्ला तर त्यो अत्यन्त सामान्य रूपको हुन्छ, केही हुन्न। जस्तो चराचुरुङ्गीहरूले गुँड बनाउँछन् त्यो अति सामान्य नै मान्नु पर्यो। मौरीहरूले मौरीको चाका बनाउँछन् त्यो पनि सामान्य हो। तर मानव जातिले हवाई जहाज उडाएको छ, ठुल्ठुला कारखानाहरू चलाएको छ, सञ्चार भूपग्रहबाट जाने यो सञ्चार जगत सकेका छैनौँ। किनभने हामीमा केही कमजोरी छ। त्यो कमजोरीले गर्दाखेरि हामी सधैँ व्याकुल छौँ, हामी सधैँ छटपटी छ, हामीलाई सधैँ चिन्ता छ, हामीलाई कहिले रिस लागिराखेको छ, कहिले आक्रोश पैदा भइरहेछ, कहिले छोरासित रिसाएको छ, कहिले श्रीमतीसित रिसाएको छ, कहिले श्रीमानसित रिसाएको छ, कहिले साथीभाइसित रिसाएको छ। काम, क्रोध, लोभ, मोह, झगडा, दङ्गा, फसाद, युद्ध, अशान्ति आजभोलि संसारमा बमबाड भइरहेको छ। तपाईँ कोरियाको चाहिँ यो अणुपरीक्षणले गर्दाखेरि अहिले एक प्रकारको नयाँ तरङ्ग आइरहेको छ। अनि संसारका अत्यधिक शक्तिशाली राष्ट्रहरू जसले ठुला ठुला अणुबम परमाणु बम थुपारेर राखेका छन्, चाहे भने संसारलाई ध्वस्त गरिदिन सक्छन्, एकैछिनमा यो संसार सम्पूर्ण ध्वस्त हुन सक्छ। त यदि मैले अगाडि यो सुन्दरताको वर्णन गरेँ, मान्छेहरूले कस्तो सुन्दर संसार बनायो, प्रकृति कस्तो रमणीय मनोरम छ, यो कुरालाई नबुझेर मान्छे घातक भइरहेको छ, मान्छे हिंस्रक भइरहेको छ। हाम्रो संस्कृति धेरैले प्रशंसा गर्नुहुन्छ, तर प्रशंसा मैले पनि गरौँला, तर हाम्रो संस्कृतिको पनि एउटा ठुलो कमजोर पक्ष के छ भने हाम्रो संस्कृति हिंसाले ग्रसित छ। हाम्रो संस्कृति हिंसाको संस्कृति भइरहेको छ। दसैँ आयो भने कसरी चाहिने जीवजन्तुहरू मन्दिरमा लगेर काटिन्छ, कुनै पर्व आयो भने कसरी चाहिने जीवजन्तुहरू काटिन्छन्। हाम्रो बडो अप्राकृतिक ढङ्गबाट, बडो हिंस्रक शैलीबाट हाम्रो समाज अगाडि बढिरहेको छ। त्यसमा हुनाले अब परिवारमा पनि हामी त्यो हिंस्रक संस्कृतिले गर्दा निष्ठुरता, दया, प्रेम, करुणा, सहयोग, सद्भाव हराएको जस्तो आभास हुन्छ। अघि वृद्ध वृद्धाहरूको बारेमा अगाडिका वक्ताले भनिसक्नुभयो, यो अवस्था छ। त्यसकारण यो कुरो के छ त? सारांशमा बुझ्दाखेरि कारण के देखिन्छ भने हामीभित्रको जुन सामाजिक प्रवृत्ति हो, सँगै सहना भवतु सहनौ भुनक्तु भन्ने जो वैदिक मन्त्रको उच्चारण छ, त्यस्तो सबै मिलिजुली गरौँ, सँगै बाँडीचुँडी खाउँ, यो संसारलाई सबैलाई पुग्छ, नपुग्ने केही पनि छैन। ठुल्ठुला वैज्ञानिकहरूले के भनेका छन् भने कसैलाई नपुग्ने यो संसारमा छैन। यति उत्पादन भइरहेको छ, यति साधन स्रोत जुटिसकेको छ, त्यसको सही ढङ्गले परिचालन गर्ने हो भनेदेखि सबैलाई पुग्छ। तर हामी मै खाउँ मै लाउँ भन्ने आदर्शले अथवा त्यस्तो उद्देश्यले गर्दाखेरि हामी ग्रसित भइरहेका छौँ। त त्यसो भएको हुनाले आज वृद्धहरूको अवस्था सबैभन्दा दयनीय भएको छ। त त्यो बुझेर हामीले यहाँ वृद्धाश्रमको व्यवस्था यहाँका सबै को सहयोगमा अहिलेसम्म यो
अवस्थामा आइपुगेको छ। अब सवाल यहाँनिर के छ भनेदेखि हाम्रा कमजोरीहरूलाई हटाउने उपाय के छ त भन्दाखेरि हामीले गौतम बुद्धलाई सम्झनुपर्छ। जहाँ पनि आज अन्तर्राष्ट्रिय जगतमा समेत गौतम बुद्धको चर्चा परिचर्चा भइरहेको छ। शान्तिका अग्रदूत, दया, प्रेम, करुणा, सहयोगका चाहिने प्रतिमूर्ति बुद्धको शिक्षा हासिल गर्ने हो भनेदेखि हामीलाई कोही पनि व्याकुल हुनु पर्दैन, कोही पनि दुखी हुनु पर्दैन, कोही पनि चिन्तित हुनु पर्दैन, सबैलाई पुग्छ। आज हामीले धर्म त भन्छौँ, धर्मका कुरा त धेरै गर्छौँ, तर के छ भने मेरो शत्रुको नाश होस्, मेरो फल खेतमा जाने पानी जाओस्, शत्रुको खेतमा नजाओस् आदि इत्यादि हामीले आफ्नो स्वार्थको लागि। अब यो मैले भन्न खोजेको यति मात्रै हो कि बुद्धको हामीले जाने केही सिक्यौँ बुद्धबाट भनेदेखि हामीलाई शान्ति हुन्छ, हाम्रो व्याकुलता हट्छ, हामीले शान्ति पाउँछौँ, मैत्री, करुणा, सहयोग, सद्भावको विकास हुन्छ। यति भन्दै यहाँहरू सबैलाई धन्यवाद दिँदै र यो आज हामीलाई संस्था मूर्ति उपलब्ध गराइदिनु भएको छ सुजाताजीलाई धेरै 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 हार्दिक अभिवादन गर्छु। त्यस्तै दुईजना मैले नाम बिर्सेँ, दुईजना मित्र काठमाडौँबाट आउनुभएको छ, उहाँले अलिकति हामीलाई केही सिकाउनु भयो अहिले, उहाँहरू दुवैलाई पनि म धन्यवाद र स्वागत अभिवादन गर्न चाहन्छु। सबैलाई धन्यवाद, नमस्कार।